I'm Mister Rabin Bhattarai. आज म तपाईँहरूको लागि डिफ्रेन्ट टपिकमा आएको छु, जुन चाहिँ आज तपाईँलाई म एउटा यस्तो मान्छेसँग मिलाउन गइरहेको छु जुन म्युजिकलाई चाहिँ आफ्नो लाइफसँग क्यारी गरेर लान खोज्दै हुनुहुन्छ, मिस्टर सुनिल जङ श्रेष्ठ। अब क्रममा उहाँसँग कुराकानी गरौँ। आराम हुनुहुन्छ?
आराम छु।
अहिले के कस्तो चल्दैछ त?
अहिले अब नर्मल चलिरहेको छ, कोरोनाले गर्दा बाहिर जानु चाहिँ अलिक गाह्रो भइरहेछ, त्यस्तै हो।
अनि सुरुवातमै म अरू केही इन्ट्रोडक्सन म तपाईँको दिन्न, एउटा गीतबाट सुरु गरिदिउँ न त्यो हाम्रो दर्शकहरूको लागि।
आफ्नै गीत।
आफ्नै गीतबाट सुरु गरौँ अनि त्यसपछि हामी कुराकानी गरौँ।
ए हुन्छ, thank you. यो गीतको टपिक चाहिँ छ लाखौँ ताराको बिचमा। सो यो गीत चाहिँ हुन्छ नि अब कसै एउटा प्रेमिकाले अब हुन्छ नि आफ्नो आफू ऊ आउँदाखेरि कति कति लक्की फिल भइरहेछ त्यो त्यसमा होइन, त्यस्तोमै छ होइन। सो सुन्नु है। लाखौँ ताराको बिचमा मैले तिमीलाई पाएँ, हजारौँ परीको भिरमा मैले तिमीलाई चाहे। लाखौँ ताराको बिचमा मैले तिमीलाई पाएँ, हजारौँ परीको भिरमा मैले तिमीलाई चाहे। अब त मेरो जीवन पनि हुने भो नयाँ, अब त मेरो जीवन पनि हुने भो नयाँ। फुलेको फुलसरी चम्केको जुनसरी, तिमी आयौ मेरो जीवनमा उज्यालो दिन बनी। तिमी आयौ मेरो जीवनमा उज्यालो दिन बनी। Thank you. यति हो।
यति गीत सुनेपछि I think दर्शकहरूलाई थाहा भइसक्यो होला कस्तो खालको मान्छे लिएर आएको छु भनेर। सो निकै राम्रो गीत गाउनुभयो। सो यो गीत चाहिँ तपाईँले आफै लेख्नु भएको कि कसैको हो?
होइन, आफै लेखेको। यो गीत चाहिँ मैले यस्तो क्लास 10 मा हुँदाखेरि लेखेको छ।
मतलब तपाईँको गीत पनि निकै लेख्नुहुन्छ भनेर मैले सुनेको थिएँ।
गीत लेख्छु म, लेखिरहेको हुन्छु दिनमा दुई तिनवटा लेखिरहेको हुन्छु।
मतलब अब यसको लागि चाहिँ अब तपाईँले पछि गएर चाहिँ यसलाई के निकै गीत लेखेर रेकर्डिङतिर लाग्नुहुन्छ कि एल्बम, तपाईँको आफ्नो एल्बम आफूले निकालेको एल्बम छ कि छैन?
एल्बम चाहिँ छैन, एउटा सिङ्गल गीत चाहिँ छ होइन, त्यो 2-3 वर्ष अगाडि निकालेको थिएँ।
सिङ्गल गीत। हजुर। अनि यो तपाईँलाई आफ्नो हुन्छ नि म्युजिकतिर लाग्दाखेरि घरबाट कतैतिर यस्तो केही प्रेसरहरू हुन्छ नि, कतै पढ्न जा, यस्तो पढ्नुपर्छ, यो छोड्दै भन्ने खालको त्यस्तो केही सपोर्ट कस्तो छ?
प्रेसर पहिला चाहिँ धेरै नै थियो होइन, अहिले चाहिँ अलिक कमै छ, किनभने अहिले चाहिँ दिदीले सपोर्ट गर्नुहुन्छ धेरै नै, त्यही भएर।
अनि यो के भन्छ भनेदेखि गिटार बजाउने मान्छेहरू, गीत गाउने मान्छेहरू गर्लफ्रेन्डहरू धेरै हुन्छन् अरे क्या, केटीहरू चाँडै पटिन्छन् अरे। मैले यो सुनेको है, लगभग यो त्यस्तै रियालिटी पनि त्यस्तै होला। तपाईँको चाहिँ कस्तो छ त केटी फ्यान फलोवर कस्तो छ?
फ्यान चाहिँ छ होइन, गर्लफ्रेन्ड चाहिँ छैन,
गर्लफ्रेन्ड चाहिँ छैन होला, त्यही पनि
गर्लफ्रेन्ड छैन, क्रस छ।
क्रस मात्र हो कि यो होइन? धेरै हुन्छ अरे क्या गिटार बजाउने मान्छेहरूको त, अब हुन्छ नि केटीहरू चाँडै पट्टिने हुन्छ, त्यस्तो कुरा सुनेको थिएँ। ठिक छ, यो आफ्नो पार्ट हो, अब गर्लफ्रेन्ड हुनु नहुनु त्यो ऊ भएन। अनि यो अब मलाई यो प्रोग्राम हेरेपछि तपाईँको क्रसहरू अझै बढ्ने सम्भावना देख्छु है, अनि गीत सुन्दै गएपछि।
हजुर,
अनि अहिले यो यसलाई चाहिँ अब यो म्युजिकहरूलाई चाहिँ तपाईँले लेखेको यो म्युजिकहरूलाई चाहिँ अब कसरी अगाडि बढाउन लानुहुन्छ, लगेर जानुहुन्छ त अगाडि?
अब म बिस्तारै होइन अब के गर्छु होइन, पैसा कमाउँछु पहिला सुरुमा होइन, त्यसपछि अब पैसा त चाहिहाल्यो नि होइन, रेकर्डिङ गर्छु अनि हुन्छ नि हाल्छु। अब तपाईँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यसपछि सोचौँला।
अनि तपाईँलाई मैले देखिरहेको हुन्थेँ यो कुनै प्रोग्रामहरूमा हुन्छ नि, बाहिरतिरको प्रोग्रामहरूमा यो डिफ्रेन्ट ठाउँमा गीत गाइरहेको देखिरहेको थिएँ मैले। यो चाहिँ के को लागि तपाईँले बौद्धतिरको साइडतिर पनि मैले कहिले काहीँ देखेँ जस्तो लाग्छ क्या, त्यो के को लागि यो गीत गाइरहनु हुन्छ मैले देखिरहेको हुन्छु तपाईँलाई।
हजुर, त्यो चाहिँ हामीले एउटा भाइको त्यो कलेजो के भएको थियो क्या, बिग्रेको थियो होइन, अनि त्यसको लागि उहाँको लागि चाहिँ डोनेसनको लागि हामी त्यहाँ सोसियल वर्कको लागि बाहिर काम गरिरहेको थियो, गीत गाएर डोनेसन लिने अनि उहाँलाई सहयोग गर्ने।
ठिक छ। अनि यो तपाईँले अहिले यो डिफ्रेन्ट प्रोग्रामहरूको लागि चाहिँ अहिले बाहिरतिरको प्रोग्रामहरूमा गर्नुहुन्छ कि हुन्न?
बाहिरतिरको प्रोग्रामहरू अहिले त छैन, पहिले पहिले चाहिँ गर्थ्यो।
ठिक छ, त्यसो भएदेखि त। अनि अहिले नर्मल लाइफ कसरी चल्दैछ? यो गीतमै मात्र गरेर चल्छ जस्तो लाग्छ कि तपाईँलाई? लाइक अब यसमाथि केही स्टडी पनि प्लस गर्दै जाउँ अनि यो गीतलाई मात्र गऱ्यो भने ध्यान दिएर पुग्छ कि भन्ने के कस्तो लागिरहेको लाग्छ त?
त्यो त अब कहिले कहिले चाहिँ अब नलाग्दिउँ कि यसमा केही छैन जस्तो फिल हुन्छ, कहिले कहिले चाहिँ होइन लाग्नुपर्छ, अब यो बाहेक त केही जानेको छैन मैले, त्यही भएर नै अब यसमै लाने, यसमै जाने अब कन्टिन्यू।
कसलाई कसलाई आफ्नो आइडल मानेर चलिरहनु भएको छ? लाइक हुन्छ नि, कसैको त आइडल हुन्छ, यस्तै गरौँ उस्तै गरौँ।
हजुर, आइडल छ, अमृत गुरुङ हुनुहुन्छ उहाँ त होइन, नेपथ्य ब्यान्डको लिड सिङ्गर, उहाँलाई नै अब फलो गरेर हो।
आइडल छ अमृत गुरुङ। ठिक छ, त्यसो भएदेखि फ्यामिलीबाट पनि राम्रै सपोर्ट छ। लाइक तपाईँलाई चाहिँ म तपाईँको गीत सुनेर चाहिँ कस्तो लाग्छ भनेदेखि माथि उठ्न नसकेको एउटा मान्छे तर एकदमै राम्रो सिङ्गर क्या, जुन हो साँच्चीकै भनेको। मैले तपाईँको गीत धेरैवटा सुनेको थिएँ, निकै राम्रो गाउनुहुन्छ। मैले बौद्धतिर हुँदा नि सुनेको थिएँ।
हजुर
अनि अब यो दर्शकहरूको माथि चाहिँ पुग्नु भएको थिएन। बिस्तारै बिस्तारै म तपाईँको इन्टरभ्यू पनि देखाएको थिएँ मैले युट्युबतिर। अनि आफ्नो युट्युबमा अफिसियल च्यानलहरू त्यस्तोबाट कि गीतहरू
हजुर, अफिसियल च्यानल छ मेरो होइन, तपाईँहरू पनि गएर चेक गर्नु होला होइन, सुनिल जङ छ।
सुनिल जङ श्रेष्ठ है, हामी अभियसली लिङ्क राखिदिइ नै हाल्छौँ।
हजुर हुन्छ हुन्छ, thank you.
अनि एउटा हाम्रो लागि एउटा दर्शकहरूको लागि एउटा गीत गाइदिनु न त, दर्शकहरूले चिन्नु पऱ्यो क्या तपाईँलाई पनि।
ए हुन्छ, अब यो गीत चाहिँ छ होइन, यो गीत चाहिँ अब नमानी लाजा टपिक चाहिँ होइन, अनि यो गीत चाहिँ मैले क्रसको लागि लेखेको, त्यस बेलामा राम्रो लाग्थ्यो नि त त्यस बेला। नमानी लाजा आएर आज मनका सबै कुराहरू खुलो खुलो भाछ, ढल्किँदै साँझ बढ्दैछ याद, जिन्दगीमा तिमी धेरै धेरै खाँचो भाछ, खुल्दैन मनको आकाश, चल्दैन बतास पनि, शून्यता छ यो मुटुको माझ, कोल्टो परेर बसी हजारौँ थियो मेरो कोसिस, तर पनि अधुरै भो आज। यस्तै यस्तै, thank you.
गीतहरू तपाईँले कति सिक्नु भएको छ कि छैन? लाइक हुन्छ नि कतितिर त्यो नसिकिकन आफै उ गर्नुभएको कि
सिक्न त अब सिकेको छैन भन्दा नि हुन्छ होइन, अब आफै हो।
आफै है?
हजुर
लाइक पहिलेदेखि यसैमा इन्ट्रेस्ट भएर यसैमा लाग्नु भएको है?
हजुर, एकदम एकदम इन्ट्रेस्टिङ।
ठिकै छ, एकदम राम्रो मिठो गीत गाउनु हुँदो रहेछ। मैले त अगाडि पनि सुनेको थिएँ, अब दर्शकहरूले पनि सुन्न पाउनुभयो है, थोरै भए पनि।
हजुर,
अब जाँदा जाँदै तपाईँलाई के भन्नु मन लाग्छ दर्शकहरूको लागि, के भन्नुहुन्छ?
अब यहाँसम्म हेरिदिनु भयो होइन, अनि उहाँहरूको च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि कमेन्ट चाहिँ गर्नु होला, किनभने यो कस्तो लाग्यो, अनि तपाईँहरूको कमेन्ट चाहिँ होइन अब हुन्छ नि हामीलाई चाहिँ एउटा के भन्छ त्यसलाई ऊर्जा थपिने चिज हो होइन।
ऊर्जा थप्ने।
सो कमेन्ट गर्नु होला, आफ्नो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला है।
ओके गाइस, हामी उहाँलाई लिएर आयौँ। तपाईँलाई थाहा नै भइसक्यो उहाँ कस्तो खालको मान्छे हो भनेर। निकै गीत सङ्गीतलाई निकै मन पराउने, गीत सङ्गीतमै लागिरहनु भएको मान्छे छ। सो जाँदा जाँदै हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला र जाँदा जाँदै एउटा छोटो गीत सुन्दै हामी जानेछौँ।
यो पनि मैले आफूले लेखेको गीत हो है। उडिरहने बादललाई सोधु कि म तिम्रो हाल खबर, या त बगिरहने खोलामा खोजु कि म तिम्रो समाचार, कुराकानी हुन्न हाम्रो खै के भयो आजकल, चट्ट बिर्सी जान्छ भन्ने लाग्न थाल्यो डर, हो लाग्न थाल्यो डर, तिम्रो के छ समाचार, के गर्नु हो लाग्न थाल्यो डर, तिम्रो के छ समाचार। Thank you.